आमाको सम्झना। आमा ईश्वरको अवतार, पालन पोषण गर्ने, आफ्नो ज्यानको परवाह नगरी सन्ततिमा तन मन धन खर्च गर्ने, आफ्ना इच्छा र चाहना लुकाई सन्तान सबल र सक्षम हुन् भन्ने सपना बोक्ने मेरी आमा। गाउँमा होइन सहरमा बस्दा सन्तानको भविष्य उज्जवल हुन्छ भनी आफू लेक बेसी दाउरा घाँस मेला खेतीपाती गरी सन्तान सहर बसाउने आमा, ती तिम्रा ठुला सपना त पुरा गर्यौ, तर ती ठुला सपनाहरूको मेरो दायित्व भने पुरा गर्ने अवसर पाउन सकिन। आज आमाका रहर र चाहना पुरा गर्ने सक्ने तिम्रा सन्तति भएका छन्, तर तिमी भने धेरै छिटो संसारबाट बिदा लियौ। आज प्रविधिको विकाससँगै वास्तविकताभन्दा राम्रा तस्बिर खिच्ने सन्तानका हात हातमा मोबाइल छन्, तर तिम्रो राम्रो तस्बिर भने मसँग हुन सकेन। घरभरि परिवार छन्, तर नुन नहालेको तरकारी जस्तो, घरमा पिल्लर नभएको जस्तो, छानो बिनाको घर जस्तो। आमा, यो हरेक वर्ष 364 दिन बिर्सेका मानिसहरूका लागि पनि एक दिनले धेरै ठुलो महत्त्व राख्दछ। आमा, मेरो लागि वर्षको एक दिन मात्र होइन, 365 दिन नै माता तीर्थ औँसी हो। बिहान बेलुका, दिन वा रात केवल सम्झनामा मात्र सीमित रह्यौ। आज नाति नातिना, छोरा बुहारी, छोरी ज्वाइँ, घर परिवार, नाता गोता सबैमा सम्झनामा मात्र सीमित रह्यौ। आज वर्षको विशेष दिन, अफल र डाँडा सुमाराबाट क्यानमा ऐँसेलु र काफल टिपेर ल्याई तिमीलाई खुसी बनाउने दिन, पैसा जम्मा गरेर शीतल गेडी र पिपलमेट किन्ने दिन, यही अतीतलाई सम्झेर आज आमा आमा भनी सम्झनामा मात्र सीमित रहन बाध्य भएको छु। जीवनमा हरेक चोट ठक्कर खाँदा एकपटक तिम्रो काखमा रुन्थेँ होला, तर मैले संसारको अमूल्य धन तिमीलाई गुमाएको छु। आज 18 वर्ष भयो स्वर्गवास हुनुभएको, सम्झनामा मात्र सीमित गर्दै जति पनि आमाहरू हुनुहुन्छ, दीर्घायुको कामना, कुशे औँसीको पावन अवसरमा मङ्गलमय शुभकामना, नमन।